नमस्कार दर्शकवृन्द, स्वागत छ शुभकामना अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज मंगलबारको दिन हामीले व्रत बस्दै गर्दा के कुरामा ध्यान दिनुपर्नेछ। भोलि मङ्गल चौथीको दिन रहेको छ। तपाईँ व्रत आरम्भ गर्दै हुनुहुन्छ अथवा व्रत उद्यापन गर्दै हुनुहुन्छ भने के कस्तो तरिकाले तपाईले व्रत आरम्भ र व्रत उद्यापन गर्न सक्नुहुनेछ, यही विषयमा तपाईहरु सामु म चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु र स्वप्नफल सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो शुभकामना अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र तपाई सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट राख्न सक्नुहुनेछ र सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। विशेष भोलि मङ्गल चौथीको दिन रहेको छ। भगवान गणेशको जतिले व्रत गर्दै हुनुहुन्छ उहाँहरूका लागि उद्यापन गर्ने सोचमा हुनुहुन्छ भने पनि राम्रो हो र जो जो व्रतालु वर्गहरू आरम्भ गर्न चाहँदै हुनुहुन्छ व्रत आरम्भ गर्नका लागि पनि यो शुभ समय रहेको छ। दर्शकवृन्द, श्रावण मासको महिना रहेको छ। सोमबारको व्रत लिँदै हुनुहुन्छ होला। बहु उपयोगी दिन रहेको छ। यो संयोग जुरेको दिन हो। श्रावण मासमा मङ्गल चौथी जुर्नु अत्यन्त राम्रो मानिन्छ। तपाईको व्रत उद्यापन र आरम्भ दुवैका लागि राम्रो मानिन्छ। दर्शकवृन्द, मंगलबारको दिन विशेष भगवान गणेशको व्रत के कसरी आरम्भ गरिन्छ, गणेशको व्रत किन लिइन्छ, यो कुरामा विशेष तपाई विद्या प्राप्ति गर्न चाहँदै हुनुहुन्छ, शिक्षा क्षेत्रमा राम्रो गर्न चाहँदै हुनुहुन्छ भने शिक्षा क्षेत्रलाई राम्रो गर्नका लागि भगवान गणेशको मंगलबारको दिन व्रत बस्न सक्नुहुनेछ। तपाईको कुण्डलीमा माङ्गलिक दोष रहेको छ। माङ्गलिक भन्नाले दुई विवाहको योग, त्यस्तो दोष छ भने त्यो दोष कटाउनका लागि पनि तपाईले मंगलबारको व्रत लिन सक्नुहुनेछ। दर्शकवृन्द, तपाई सन्तान प्राप्तिको चाहना गरिराख्नु भएको छ, सन्तान भएको छैन भने सन्तान प्राप्तिका लागि पनि तपाईले गणेशको व्रत लिन सक्नुहुनेछ। धन ऐश्वर्य प्राप्तिका लागि, पारिवारिक सुखका लागि र जीवनमा उन्नति प्रगति सबै ऐश आरामका लागि भगवान गणेशको व्रत लिन सक्नुहुनेछ। यी कुराका लागि भगवान गणेशको व्रत लिने सबैको कल्याणका लागि पनि लिन सक्नुहुनेछ। विघ्नकर्ता भगवान गणेश हुनुहुन्छ। सबैभन्दा कसको पहिले पूजा हुन्छ? भगवान गणेशको। नभए भगवान गणेशले विघ्न गरिदिनुहुन्छ तपाईको कार्यमा। त्यसैले कुनै कुरा थाल्दाखेरि हामी सुरुमा गणेशको प्रार्थना गर्ने गर्दछौँ। त्यसैले विघ्न विनाशक भगवान गणेशले तपाईको हर मनोकामना पूर्ण गर्नुहुनेछ। मंगलबारको व्रत लिँदै हुनुहुन्छ भने, भोलिदेखि आरम्भ गर्दै हुनुहुन्छ भने तपाई कति अवधिको लागि व्रत लिने सोचमा हुनुहुन्छ? मंगलबारको व्रत विशेष 21 पल्ट व्रत लिने 21वटा एउटा विधि हो। त्यो भन्दा बेसी लिन चाहनुहुन्छ, धेरै लिन चाहनुहुन्छ भने 21 वर्षसम्म तपाईले भगवान गणेशको मंगलबारको व्रत लिन सक्नुहुनेछ। र दर्शकवृन्द, व्रत आरम्भ गर्दै हुनुहुन्छ भने विशेष पण्डितजन गुरुजनहरू बोलाएर तपाईले आरम्भ पनि गर्न सक्नुहुनेछ। नत्र गणेशको नरिवल अथवा सुपारी अथवा कुनै पनि एउटा प्रतिमा बनाएर राखेर अथवा गणेशको मूर्तिमै पनि तपाईले स्थापना गरेर आजदेखि म व्रत लिँदैछु भनेर तिलजौ कुश पानी लिएर सङ्कल्प गरेर व्रत आरम्भ गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब भोलि उद्यापन जो जो व्रतालु वर्गहरूले व्रत उद्यापन गर्दै हुनुहुन्छ, समापन गर्दै हुनुहुन्छ, उहाँहरूले भुल्नै नहुने कुरा यी रहेका छन्। गुरुजनलाई बोलाएर उद्यापन गर्न चाहँदै हुनुहुन्छ भने त्यो अति राम्रो हो र आफै उद्यापन गर्दै हुनुहुन्छ वा गुरुजन बोलाउनु भएको छ भने पनि भगवान गणेशको प्रिय वस्तुहरू तपाईले भगवान गणेशलाई अर्पित गर्न नभुल्नुहोला। के के हुन् त्यस्ता चिजहरू भगवान गणेशलाई चढाउनै पर्छ भोलिको दिनमा? तपाईले विशेष ख्याल गर्नुहोस्। भगवान गणेशलाई भोलिको दिन जनै चढाउन नबिर्सनुहोस्। रक्त अक्षता, रातो अक्षताले पूजा गर्न नबिर्सनुहोस् र दुधले अभिषेक गर्न पनि नबिर्सनुहोस् र तपाईले भगवान गणेशलाई दुबो चढाउन नबिर्सनुहोस्, सिन्दुर चढाउन नबिर्सनुहोस्, स्वामी पत्र चढाउन नबिर्सनुहोस् र लड्डु चढाउन नबिर्सनुहोस्। भगवान गणेशको अति प्रिय लड्डु पनि हो, त्यसैले यी कुराहरू चढाउन नबिर्सनुहोला। दर्शकवृन्द, यदि तपाई व्रतालु वर्ग हुनुहुन्छ, तपाई भक्ति मात्र समर्पित गर्नुहुन्छ भने पनि भगवान गणेश प्रसन्न हुनुहुनेछ र यी कुरा चढाउनुहुन्छ भने पनि अति राम्रो हुन्छ। पाएसम्म चढाउनुहोस्, नपाए तपाईले भक्ति मात्र समर्पित गर्नुहुन्छ भने पनि राम्रो हुन्छ। दर्शकवृन्द, पाएसम्म तपाईले 21वटा दुबो चढाउनुहोला।
21 पल्ट रातो अक्षता चढाउनुहोला, 21 बाती बाल्नुहोला र 21 पल्ट धानको लाभा पनि समर्पित गर्न सक्नुहुनेछ। 108 पल्ट गणेशको हवन पनि गर्नुपर्ने हुन्छ। त्यो विधि अनुसार भोलि गणेशको उद्यापन गर्दा तपाईको व्रत समापन हुनेछ र तपाईले जुन मनोकामनाले व्रत आरम्भ गर्नुभएको थियो हर मनोकामनाहरू सिद्धि हुनेछ। व्रतको विधि अति महिमा अति महत्त्वपूर्ण रहेको छ। तपाई जुन कामनाले आरम्भ गर्नुहुन्छ त्यो कामना अवश्य पूरा हुन्छ। भक्ति भाव समर्पित गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। तपाईको भोलिको मङ्गल चौथी व्रत आरम्भ जो जो गर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ र उद्यापन गर्नेहरूका लागि पनि तपाईको शुभ रहोस्, यही कामना। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री राधे।